Lovely presents Fair and Lovely Femina मात्रै रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। डियर लिसनर, स्वागत छ तपाईहरूलाई यस कार्यक्रममा। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ Fair and Lovely Femina Radio Kantipur radio राष्ट्रकोमा। मेरो नाम हो चाँदनी थापा र यो एक घण्टा म तपाईहरूलाई मेरो साथ दिनेछु यस कार्यक्रममा। पक्कै पनि विगतको दिनहरूमा यो शोमा तपाईले धेरै टिप्सहरू पाउनु भएको थियो, डिफरेन्ट हेल्थ टिप्स भनौं या क्युलिनरी टिप्सहरू पाउनु भएको थियो र यस हप्ता पनि यो टिप्सहरू चाहिँ म तपाईलाई पक्कै दिने नै छु। तर त्योभन्दा अगाडि एउटा छोटो हिन्ट म दिन चाहन्छु। हरिमाया तामाङ नामक एकजना इन्सपिरेसनल वुमन हुनुहुन्छ। उहाँले टेम्पो, सफा टेम्पो भन्दा अझ ठिक होला, सफा टेम्पो 7 वर्षसम्म ड्राइभ गरेर आफ्नो जीवन यापन गर्दै आइराख्नु भएको थियो। प्लस आफ्नो दुई छोरा र छोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पनि पढाउन सफल हुनुभयो। उहाँको जीवनको बारे यो सत्य कथा म तपाईलाई ब्रेकपछि भन्ने नै छु र अझै मोटिभेसनल टिप्सहरू अवश्य दिने नै छु फेयर एन्ड लभली फेमिनामा। Welcome back श्रोता मित्र, तपाईहरू अझै सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना म चाँदनीको साथमा। तपाईहरू मलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा। त्यस्तै गरी नेपालगंज, पोखरा र धनगढ़ीमा हुनुहुन्छ भने मलाई सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। पक्कै पनि फेयर एन्ड लभली फेमिनामा तपाईलाई डिफरेन्ट लाभदायक टिप्सहरू म दिने नै छु र अघि भने जस्तै हरिमाया दिदीको एउटा छोटो स्टोरी चाहिँ म सुनाउने नै छु। रामेछापबाट केही कारणवश आफ्नो श्रीमान र आफ्नो दुई छोरा र छोरीलाई उहाँ लिएर काठमाडौँ आउनु भएको थियो। रामेछापमा त्यति राम्रोसँग उहाँले पढ्नु पनि पाउनु भएको थिएन। कम लेखपढ गर्नु भए पनि आँटिएर उहाँ काठमाडौँ भने चाहिँ आउनु नै भयो। तर आफ्नो छोराछोरीलाई पढाउनु र इकोनोमिकली स्ट्रङ हुनु चाहिँ निकै गाह्रो भएको थियो हरिमाया दिदीलाई। आफ्नो साथीहरूसँग मिलेर धेरै इन्फर्मेसन पाएर उहाँले सफा टेम्पो सिक्नुभयो। ड्राइभिङ सिकिसकेपछि 7 लामो वर्षसम्म उहाँले सफा टेम्पो पनि चलाउनुभयो। हेर्नुहोस् त कति आँटिलो हुनुहुँदो रहेछ हरिमाया दिदी। यसरी नै उहाँले आफ्नो दुई छोरा र छोरीलाई एउटा बोर्डिङ स्कुलमा पठाउनुभयो। उहाँसँग कुराकानी गर्दा म निकै प्रभावित भएकी नै थिएँ। उहाँको एउटा कुराले मलाई धेरै प्रभावकारी बनायो। उहाँले के भन्नुभयो भने, मेरो जीवनको लक्ष्य नै मेरो दुई छोरा र छोरीलाई बोर्डिङ स्कुलमा पढाउनु थियो र उहाँले त्यो गरेर नै छाड्नुभयो। उहाँको साउन्ड बाइट रहेको छ, त्यो म तपाईँहरूलाई सुनाउने छु फेयर एन्ड लभली फेमिनामा। र यस्तै प्रभावकारी कामहरू तपाईँहरूले पनि घर बसी बसी र घर बाहिर गएर गर्न सक्नुहुनेछ आफ्नो जीवनमा। सुनौं यो साउन्ड बाइट हरिमाया दिदीको।
पहिला चाहिँ मैले एउटा दाईसँग गाडी सिक्न खोज्दाखेरि चाहिँ उहाँले मलाई अलिकति पैसा खाएर झुक्क्याउनु भयो। त्यसपछि त्यहाँदेखि दिदी आउनुभयो कि उहाँ सिन्धुपाल्चोक एउटा मगर दिदी हुनुहुन्थ्यो। के भयो बहिनी भने, अनि मलाई यस्तो भयो दिदी, अब के गर्ने, गाह्रो हो, मलाई गाडी सिकाउँछ भनेर पैसा लिएर उहाँले सिकाउनु भएन भन्दै कुरा गरेको थिएँ। अनि उहाँले लगेर तिमी नआत्यौ, म सिकाउँछु अनि म चलाउन दिन्छु तिमीलाई, आऊ भनेर मलाई एक रमन रत्नपार अनामनगर घुमाउनु भयो। अनि त्यसरी उहाँले नै गाडी सिकाइदिनु भयो। अनि गाडी सिकाइदिएर अनि उसकै गाडी बिहान बिहान चलाउने एक महिनासम्म उसलाई मैले फ्री गाडी चलाइदिएँ। त्यस्तै गरेर अनि उहाँले लाइसेन्स बनाइदिनु भयो। मेरो गाउँकै भाइ एकजना चिनेको थियो, उहाँले म लाइसेन्स निकालिदिन्छु तपाईँ गाडी सिक्नु भनेर ऊ आँट दियो त्यो भाइले। अनि त्यस्तै गरेर उहाँले पनि थाहै गाडी मिलाइदिनु भएपछि मेरो बच्चा एउटा चाहिँ मैती देवीमा पढाउन नसक्ने अवस्था भएपछि त अब राख्नै पर्ने भयो नि। अनि छोरीलाई चाहिँ एउटा श्रेष्ठको घरमा मैती देवीमा काममा राखेको थियो। अनि बल्ल मैले गाडी सिकेपछि चाहिँ ल्याएर अनि म आफैले पढाएर अहिलेसम्म 7 वर्ष चाहिँ मैले टेम्पो नै चलाएँ। त्यसपछि आएर चाहिँ अहिले उसमा माइक्रो चलाएँ एक वर्ष, यही एकान्त कुना रत्नपार अनामनगर सिनामङ्गल। त्यसपछि चाहिँ अनि मैले अहिले संस्थामा काम गर्दैछु। मैले सबै कुरा दुःख सुख राम्रा नराम्रा मान्छेहरू सबैजना भेट्यो होइन। त्यससँग पनि हात्तीमालो गर्दै मैले कसैलाई नराम्रो बोली वचन नगरिकन नै जे होस् अहिलेसम्म जे होस् रमाइलो साथीहरूसँग पनि रमाइलो गरेँ, खुसी भयो। मैले जस्तै अरू दिदीबहिनीहरूले पनि सिकोस्, राम्रो होस् भन्ने चाहन्छ। मलाई पहिला ड्राइभर सिक्दा एकदमै गाह्रो भएको कारणले म ड्राइभर भयो भने त म कतिजना दिदीबहिनीहरूलाई ड्राइभर बनाउँछु भन्ने सोच बनाएको थिएँ। बनाएँ पनि मैले 4 जना त गाडी सिकाएर पनि म आफैले चलाएको टेम्पो उहाँलाई दिएर अनि म माइक्रोतिर लागेँ। अहिले टेम्पो आफैले किनेर आफ्नै बनाएर अनि चलाइरहेको छु।
पुनः स्वागत छ तपाईहरूलाई यस कार्यक्रममा। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना, म चाँदनीको साथमा। तपाईहरू अहिले हामीलाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज र त्यस्तै गरी नेपालगंज, धनगढ़ी र पोखरामा हुनुहुन्छ भने 101.8 मेगाहर्जमा। अब पालो भएको छ टिप्स दिने। पक्कै पनि रमाउनु नै भयो होला श्रोता मित्र। टिप्स तपाईले सधैँ नै पाइराख्नु भएको छ होला, कसरी मिठो खाना बनाउने, कसरी घर सजाउने या कसरी आफ्नो देखभाल गर्ने भनेर। तर आज यो कार्यक्रम अलिकति छुट्टै ढंगमा गइरहेको छ। आशा गरेकी छु तपाईले मन पनि पराइराख्नु भएको छ। हरिमाया दिदीले जसरी सफा टेम्पो 7 वर्षसम्म चलाएर आफ्नो जीवनमा उद्धरणीय काम गर्नुभयो, त्यस्तै हामी धेरै थुप्रै महिला दिदी बहिनीहरूले पनि गर्न सक्छौं। तपाई घरमा बस्नुहुनुहुन्छ, घरको कामकाजमा व्यस्त हुनुहुन्छ, आफ्नो बालबालिकालाई हेर्दै तपाईँको दिन बित्छ भने तपाई चिन्ता नमान्नुहोस्। तपाईसँग कुनै एउटा क्षमता छ, कुनै एउटा राम्रो स्किल छ, जस्तै कि सिलाइ बुनाइ गर्न सक्नुहुन्छ या राम्रो खाना बनाउन सक्नुहुन्छ, पेन्ट गर्न सक्नुहुन्छ भने तपाईले घर बसी बसी पनि त्यो काम गर्न सक्नुहुनेछ। काम गर्दै जाँदा तपाईले धेरै अवसरहरू, धेरै अपर्च्युनिटिजहरू पनि पाउन सक्नुहुनेछ। यसमा म एकदम ठूलो विश्वास राख्छु। मलाई एकजना मान्छेले भन्नुभएको थियो, उहाँ धेरै ठूलो मानिस हुनुहुन्छ, उहाँसँग पनि म धेरै प्रभावित भएकी छु। उहाँले एकचोटि मलाई भन्नुभएको थियो, जीवनमा एउटा लक्ष्य, एउटा गोल भन्ने चाहिँ हुन नै पर्छ। लक्ष्य बिनाको मानिस मानौ उसँग जीवनमा गर्नलाई केही छैन भने पनि हुन्छ। हामीसँग एउटा लक्ष्य छ, एउटा डुएबल गोल छ भने हामीलाई 4 बजे उठ्नु पनि कसैले रोक्दैन। बिहान 4 बजे उठेर काम गर्नु, रातिसम्म काम गर्नु पनि हामी थकित हुँदैन, मात्रै त्यो लक्ष्य हामीसँग छ भने। तपाईहरूले घर बसी बसी पनि आफ्नो जीवनमा एउटा लक्ष्य तपाईँले रोज्न सक्नुहुनेछ, लक्ष्य एउटा बोक्न सक्नुहुनेछ। अनि हेर्नुहोस् तपाईँको जीवनमा कति सुधार र कति राम्रो हुनेछ। सुन्दै रहनुहोला फेयर एन्ड लभली फेमिना। म आउनेछु एकैछिनपछि। फेयर एन्ड लभली फेमिनामा तपाईहरू आफ्नो कोठालाई कसरी सजाउन सक्नुहुन्छ अथवा आफ्नो कोठालाई कसरी अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ त्यसको एउटा छोटो टिप्स म दिनेछु। तपाईहरूले आफ्नो कोठा पेन्ट गर्न सोचिराख्नु भएको छ भने सबै सामानहरू सेट भइसकेपछि लास्टमा मात्रै कलर छान्नुहोला। Because पहिल्यै कलर छान्नुभयो भने तपाईलाई पछि फर्निचरहरू सेट भइसकेपछि त्यो अलि नराम्रो देख्न सक्छ। त्यही भएर पेन्ट सेलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कलर लास्टमा सेलेक्ट गर्नुहोस्। त्यस्तै गरी फर्निचर्सको कुरा गर्दाखेरि चाहिँ आफ्नो रुम हेरेर त्यो रुममा कस्तो फर्निचरहरू राख्दा ठिक होला त्यो चाहिँ हामीले पहिल्यै सोच्नुपर्नेछ। एउटा रुममा काचाकुचुक हामी फर्निचर राख्छौं भने त्यो राम्रो देखिँदैन। भनिन्छ नि एउटा स्पेसिङ चाहिँ राम्रो हुनुपर्छ फर्निचर्सको। त्यस्तै गरी कुनै एउटा आर्ट वर्क, कुनै एउटा कलाको काम तपाईँ झुन्ड्याउन चाहनुहुन्छ आफ्नो वालमा भने पहिला आफ्नो वाललाई राम्ररी हेर्नुहोस्, राम्ररी नाप्नुहोस्, त्यसलाई ठिक्क हाइटमा राख्नुहोस्। लामो वालमा तपाईँले त्यो आर्ट वर्कलाई तल्लो भागमा राख्नुहुन्छ भने त्यसको भिजिबिलिटी त्यति राम्रो हुँदैन, त्यो त्यति राम्रो पनि देखिँदैन। त्यही भएर तपाईँ आफ्नो कोठालाई सफा र सजाउन चाहनुहुन्छ भने कलर लास्टमा सोचेर छान्नुहोस्। त्यसपछि आफ्नो फर्निचरहरूको स्पेसिङ चाहिँ ठिक्क गरी मिलाउनुहोस्। सानो कोठामा ठूलो ठूलो फर्निचर त्यति राम्रो देखिँदैन। कोठा हेरेर फर्निचर छान्नुहोला। त्यसै गरी कुनै एउटा सामान, कुनै एउटा पिक्चर, फोटो तपाईले वालमा झुन्ड्याउन चाहनुहुन्छ भने राम्ररी इन्चहरू नापेर मात्रै झुन्ड्याउनुहोला। फेयर एन्ड लभली फेमिनामा मैले तपाईहरूलाई थुप्रै कुराकानीहरू पस्के जस्तो मलाई लागिरहेको छ। हरिमाया दिदीको एउटा सक्सेस स्टोरी मैले तपाईलाई सुनाउन सफल भएँ र आशा पनि गरेकी छु तपाईहरूले पनि केही आँट लिएर आफ्नो स्किल जुन हातमा छ त्यसलाई अझै पनि पलिस गर्नुहुनेछ। त्यस्तै गरी आफ्नो घर, आफ्नो कोठालाई कसरी सजाउने, पेन्ट कसरी सेलेक्ट गर्ने र सरसामानहरू कसरी मिलाउने भनेर एउटा छोटो टिप्स पनि मैले दिएँ र यो पनि मैले आशा गरेकी छु तपाईले अब आफ्नो घर, आफ्नो कोठा सजाउँदाखेरि चाहिँ यो कुराहरू ध्यान दिनुहुनेछ। पक्कै पनि फेयर एन्ड लभली फेमिनामा अब मेरो जाने बेला भइसकेको छ। म चाँदनीलाई पनि बिदा दिनुहोस्। अर्को साता म पक्कै नयाँ नयाँ टिप्स र नयाँ सक्सेस स्टोरिजहरू लिएर पक्कै आउने नै छु फेयर एन्ड लभली फेमिनामा। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।